लागि बनेको हो? यो प्रशासन के को लागि बनेको हो? नारीले बोल्नु परेन? हामीले भित्र केही छैन भने हाम्रो पहिले कमाएको छ भने हामीले छोरा पढाउन सकेको छैन भने यिनले के गरेर पढाउने? खाना चाहियो, त्यो बच्चालाई कपडा चाहियो, त्यो बच्चालाई लुगा चाहियो, कति टाइम भोक लाग्छ?
पसान त पनि खान्न। दुई छोराछोरी यिनको यस्तो खडेरी छ, यो घाममा यिनीहरूलाई लगेर काम गर्न कहाँ जाने महिलाले? कहीँ गएर कमाउन सकिन्छ?
ठुलो भए पनि
हामी आफै काम गर्न जान त अहिले हामी बिहान 1-2 घन्टा बिहान काम होला 2 घन्टा, साँझ हामीलाई खाना पकाउने भान्सा गर्ने काम मात्रै ठिकै हुन्छ। यो घाम अस्ताएर भान्सा गर्न ठिकै हुन्छ। यी छोराछोरी लगेर कमाउन कहाँ जाने?
एउटा महिलाले महिलाको पीडा नबुझिदिने हो भनेपछि महिला के को भयो? अब एउटा स्थानीय हाम्रो सरकार छ, त्यो वडा अध्यक्षले त्यस्ता भाषा बोल्थ्यो, त्यसको स्वास्नी महिला ऊ छ, सञ्जालकी मान्छे छ, उनले त्यस्तो भाषा बोल्दाखेरि त हामी त सुन्यौँ सर, हामीले जवाब केही पनि दिएनौँ तिनले भने, तर गलत भन्ने जति एकै मात्रै देखाएछ जियो। अब यसको पीडाहरू कसै महिलाले पनि बुझेन, न नेपाल सरकारले बुझ्यो, न कानुनले बुझ्यो।
मबाट गल्ती नै छ भने अनि मेरो गलत छ भने त समाज खेड्नु पर्यो, यसको यो गलत छ भन्नु पर्यो, सबैलाई समाजहरूलाई पनि त भन्नु पर्यो नि त। मेरो के गलत छ, मैले के नराम्रो व्यवहार कि मबाट के कमी कमजोरी भयो त, त्यो पनि त भन्नु पर्यो।
पागल हो अरे त, तैँले बनाएर खानुपर्छ, तैँले बनाएर खानुपर्छ भनेर भन्ने। लोग्ने नभए लोग्ने भएपछि अरे झगडा हुन्छ अरे, हान्छन् अरे, कुट्छन् अरे। लोग्ने भन्ने मान्छेमा जे भए उयो गर्ने, स्वास्नीले जे भए उयो सुहाउने, कराउने होइन लोक स्वास्नीको
अहिले 8-9 वर्ष भयो सर, मैले कति सहेर बस्ने भन्नुहोस् तपाईँ आफै।
अनि
महिलाहरूको।
यस्तो पागल आइमाई त काहीँ पनि देखेन भनिदियो कि अब
कसले भनेको यो?
कमल जेसीले,
हामी दुई बहिनीलाई त
वडा अध्यक्षले।
वडा अध्यक्षले
यस्ता आइमाईलाई त पागल आइमाईलाई काहीँ पनि देखेन भनिदियो भने
वडा अध्यक्षको भन्ने सबलाई त्यही हो, बोल्ने तरिका त्यस्तै हुन्छ।
महिला शासन बनाएर यहाँ माथिमा टङ्गाइदिन्छु भनिसकेपछि पछि यिनी दुईटीलाई मैले बाहिर आऊ, तिमी बाहिर आऊ, यहाँ माथि अदालतमा हुन्छ।
महिला पुलिस अरे
यसको बा छैन आमा छैन भनेर यस्तो गर्ने भनेर।
मैले अब यसको सपोर्टमा बोल्नै नपाउने।
रन्डीलाई त म आज रातैभर काटेर मैले टाउको झिल्लीमा हालेर लिएर जान्छु भनिसकेपछि त्यहाँ मैले खानासाना बनाइसकेको थिएँ होइन।
सजिलो भएर खान्छ टाउको झिल्लीमा भन्न।
अनि त्यहाँबाट चाहिँ मैले खाना बनाएर त्यहाँ बसिरहेको थिएँ। मलाई पनि त डर लाग्यो सर, हान्ने मान्नेको डर लाग्दैन, पर्छ ल्याए के भयो त अझ बस।
ती कमल बुढीले भने नि त हिजो मेरो लोग्नेले दुईटा स्वास्नीले म कसरी खान्छु त्यसरी खानुपर्छ।
हिजो त्यसरी खानुपर्छ आइमा महिला बाबुजी भने छोरा मान्छेको पछाडि हिँड्नुपर्छ, दुईटा छोराका मुखमा हेर्नुपर्छ भने
महिला भएपछि यहाँ यस्तो गरेर छलफल गरेर खाने हो र? मैले मेरो लोग्नेले पनि दुईटा स्वास्नी ल्याएको छ र मैले कसरी खान्छु त्यसरी खानु पर्यो अरे।
हेर्नु,
दर्शकवृन्दहरू, म चाहिँ अहिले चौकुने गाउँपालिका वडा नम्बर 8 कोलगाडमा अनिता विक बहिनीको घरमा आएको छु। उहाँलाई चाहिँ उहाँको श्रीमानले चाहिँ अर्को बिहे गरेर कान्छी श्रीमती घरमा ल्याई उहाँलाई चाहिँ बारम्बार यातना दिने पिट्ने गरिसकेपछि बहिनीले चाहिँ मलाई चाहिँ न्याय चाहियो भनेर अहिले चाहिँ हामीसँग मिडियासँग आइपुग्नु भएको छ। उहाँको समस्या के भएको रहेछ हामी चाहिँ जस्ताको तस्तै बहिनीको मुखबाट सुन्दैछौँ।
नाम अनिता विक हो। मलाई यस्तो पीडा हुँदाखेरि म अहिले उहाँ दाइसँग जोडिन आएको हुँ म। अनि पहिला पनि त्यस्तै गरिरहन्थ्यो, पहिलादेखि बिहा गर्दाखेरि पनि मलाई हानपिट गर्ने, आमाहरूको कुरा सुन्ने, अनि त्यस्तै गर्दा गर्दा पनि मैले ठिकै छ भने सुहाएर बसेँ। अनि पछि पनि मलाई गरिबकी छोरी भन्ने, हेला गर्ने, अनि पछि अरू त्यस्तो गर्दा पनि मेरो माइतमा गएर एउटी बच्चीलाई बलात्कार गरेर आयो।
गरिबी छोरी भने यस्तो हेला गर्थ्यो उस्तो हेला गर्थ्यो सब भन्नुपर्छ।
फेरि दुईजना त्यो मेरो बुढाले माइतमा गएर 12 वर्ष कि, अनि त्यहाँबाट गरेर आइसकेपछि मैले केही लागेन, गइहाल्यो भागेर।
कसले बलात्कार गरेर आयो? ए अनि त्यसपछि बलात्कार भएपछि केही मुद्दा लागेन, भागेर गयो।
अनि इन्डिया भागेर गइसकेपछि सर हेर्नु, अनि पछि मैले घरमा रिसाएँ, म हुँदा हुँदैन, तैँले त्यस्तो किन गरेर मेरो माइतमा गएर आइस, ठिक छ तैँले गल्ती गरिहाले, किन यस्तो गरिस् भनेर सुई आफूले कमाएको, मैले पनि काम गरेको थिएँ हेर्नु फिल्डमा। यो कति 2-3 महिनाको थियो, मलाई त्यसलाई लगेर पुस माघमा मैले काम गरेको पैसा, आफ्नो काम गरेको पैसा लगेर हैदराबादतिर भाग्यो होइन। फरार भइसक्यो। असारको महिना हेर्नु, न नुन घरमा न तेल, त्यस्तै मैले त्यस्तो गर्दा पनि छोराछोरीलाई च्यापेर मैले असार लगाएँ। लगाइसकेपछि मेरो बुवा बिरामी हुनुहुन्थ्यो होइन, पछि हो अहिले 1 वर्ष भयो, 1.5 साल भयो।
अर्को श्रीमती बिहा गरेको कति भयो? एक वर्ष भयो अहिले।
अनि त्यस्तो गर्दा त्यहाँदेखिकै म कुरा गर्छु क्या। अनि त्यस्तो गर्दा नि मेरो बुवा बिरामी हुनुहुन्थ्यो। पछि म इन्डियादेखि बुवालाई लिएर आउनुभयो, त्यसको घर परिवार यसको मेरो आमा हुनुहुन्थ्यो थिएन कि, अनि आमा पनि छैन, यसको बा पनि छैन, मुले टुले लिएर आइस, तैँले गरिबकी छोरी बिहा गरेर लिएर आइस भनेर मलाई पहिल्यै तनाव दिनुहुन्थ्यो। पछि बुवा बित्नुभयो, अनि बुवा बिरामी त म त्यहाँ गएर बसेँ, मलाई तनावहरू खेसेत रोपेर। अनि त्यहाँ गर्दा पनि मेरो ससुरा जानुभयो, लिन गएर पनि के भन्नुभयो उहाँले, मेरो छोरो गइहाल्यो, मेरो छोराको अर्को बिहा गरेर देखाउँछु, तेरा यी छोरा पति भए, अबदेखि तँ जहाँ जान्छस् जा, जे गर्छस् गर, जो कुनै अदालतमा गए पनि हामी डराउन, यी तेरा छोरा पति भइगए भनिसकेपछि ठिकै छ त्यसो भने म जान्छु, परदेशको ठाउँमा लगेर पनि म मेरा छोरा पालेर देखाउँछु भने म दिदी बिनासँग गएको पक्कै नै हो, मेरो माल दिदीहरूसँग म गएँ, पुना गएँ, त्यो हैदराबाद थियो होइन। फोन गरेर दिदीहरूले भन्नुभयो आफ्नो आफ्नो जोइ छोराछोरी लगेर जा ज्वाइँ, किन यस्तो गर्छस्, यसरी दुःख पाएर आएछ, हामीसँग आइहाली, अब कोसँग आउने हो भन्दाखेरिमा उसले के भन्यो भने आउँछ भने चाहिँ आफै आउँछ, म आउँदैन लिन भनिसकेपछि त्यहाँ दुईजना। अनि त्यसपछि त्यस्तो गर्दाखेरि ठिकै छ अब म लिन आउँछु भनिसकेपछि ठिकै छ त लिन आउँछौ ज्वाइँ भनेपछि दिदीहरूले भन्नुभयो लिन आउँछु भने त सिधै हैदराबाद टु नेपाल हालिसकेपछि अनि पछि मैले पनि ठिकै छ अब आफ्नो छोराछोरीको जोइको मतलब छैन भने मैले पनि बलै पछाडि किन पर्नु त भनेर म पनि दिदीहरूसँगै बसेँ।
हजुर,
एक महिना त्यहाँ बसिसकेपछि अब त्यहाँ कामहरू मिल्दैनन्, अब यस्तो लेडिज मान्छेलाई कहाँ काम मिल्ने हो। अनि म ठ्याक्कै उहाँ दिदीलाई फोन गरेर म हैदराबाद आएँ, त्यहीँ काम गरेँ, मैले मजासँग काम गरेँ, त्यहीँ बसेँ। यिनीहरूले हेरिदिनु भयो, मलाई साथ सपोर्ट दिनुभयो, मैले काम गरेर खाथेँ मजाले होइन। त्यस्तो गरेर चाहिँ घर आयो, ठ्याक्कै आएको त्यो कार्तिकमा आयो कि यस्तै दसैँ तिहारमा आएर उसले मुक्सिरको महिना बिहा गरिहाल्यो। मलाई सोधे पनि न, एक कल फोन गरेर नसोधेरै ठ्याक्कै फोन गरिसकेपछि मेरो माइतमा गएर रहेछ। मैले बिहा गर्न पाउनु पऱ्यो, मेरो घर जिम्मेदारी चल्नु पऱ्यो, त्यो आउँदैन यताउता भनेर मलाई एक कल फोन नगरेरै अनि माइतमा घरमा ल्याएर
उहाँ इन्डिया हुने बेला सँगै हुनुहुन्थ्यो तपाईँहरू?
नै त्यो हैदराबाद म यहाँदेखि गएको बुढा बलात्कार गरेर भाग्यो भने नि मैले।
चाहिँ बलात्कार गरेर त ऊ भागेर अलग्गै गएको गइ भयो त।
अनि त्यो म पुनः थिएँ, मलाई लिन नआएर सिधै घर आएर बिहा गर्यो, मलाई नगरेर न। अनि घरमा बुढी राख्यो, अनि माइतमा गएँ। मेरो बुवा मम्मी हुनुहुन्थेन, मेरो भाइ थियो क्या।
हाम्रो अब काकु बाबु भन्नु त्योहरूलाई हेर्दैनन्,
काकु बाबुलाई सोधेर पछि ठिकै छ अब बिहा गर्नुहुन्छ भने चाहिँ भोलिको दिनमा मेरो छोरी आयो भने आफै थाहा पाउनु होला, हामी के भन्ने हो र भन्नुभयो उहाँ मेरो ठुला बुवाहरूले। भनिसकेपछि उहाँ घरमा लिएर रहेछ, घरमा ल्याएर राखिसकेको रहेछ। पछाडि मैले पनि ठिकै छ बिहा गरे पनि भनेर म चुपचाप लागिरहेको थिएँ सर। म आफ्नो दुईवटा छोरा पाल्छु, भोलि जुन दिन ठुला छोरा हुन्छन् उही दिनै लड्लान् मेरो छोरा भनेर म त्यो पक्षमा थिएँ कि ठिकै छ भनेर म बसिरहेको थिएँ, कमाइराखेको थिएँ। अझ ठ्याक्कै बुढी बिहा गरेर यहाँ घरमा राख्यो, अनि सुरुत गयो कमाउन। कमाउनु गइसकेपछि मलाई अनि कन्ट्याक्टमा आयो होइन, सम्पर्कमा आयो। आइसकेपछि ठिकै छ आफ्नो छोरासँग बोल्छ र ऊ गर्छ भने चाहिँ मैले पनि किन नाइ भन्ने, अनि कन्ट्याक्ट बनाइदिएँ मैले।
कन्ट्याक्ट बनायो।
मसँग एक महिना जति कुरा गर्यो, अनि म तँलाई राख्छु राम्रोसँग, उसलाई पनि घरमा राख्छु, दुइटीलाई मिलाउँछु भनिसकेपछि ठिकै छ मेरो छोराले यहाँ कति दुःख पाएछन्, मेरो बुढा मसँग हुन्छ भने चाहिँ म पनि जान तयार छु भनेर म हैदराबाददेखि हेर्नु म एक्लै मैले भाइ दिदी बहिनीलाई कसैलाई नलिएर आएको हो क्या।
कसैलाई सोधेन आयो।
म सुरुत आइसकेपछि त्यहाँ आएर मलाई त कति पीडा छ होइन। त्यहाँ अनि आइसकेपछि मैले रिसको जोसमा त्यहाँ मेरो आफन्तै वरिपरि म लुकेँ होइन। एक दुई दिन मैले बच्चा छोडेर त्यहाँ लुकिसकेपछि त्यो घर आउन खोज्यो। जस्तै भयो नि त मैले दुई दिन छोड्दा बित्तिकै म के मेरो छोरा छोडेर म आउनु म बस्न सक्छु त सर। अनि घर आउन सकिसक्यो त्यसका दिदीहरू दाईहरू त्यहीँ थिए क्या, तिनीहरूले त घर पठाउने भनिसकेपछि मैले सुने कुरो, मैले भिडियो कल गरेर स्वयं कुरा गरेको छु। अनि गरिसकेपछि मैले अगाडि गएर आफ्नो छोराहरूलाई समातेँ। समातिसकेपछि त्यसको दिदीले आएर मलाई चढाइ चढाइ लगाइसकेपछि अनि मलाई हान्दाखेरि म चुप लागेर बस्ने हो र सर। अनि मैले पनि गएर उसलाई एक दुईचोटि हान्दाखेरिमा यसको बाउ आएर मलाई हानिसकेपछि झ्याम यहाँ हानिसकेपछि अनि त्यहाँबाट म रना परेर म त्यहाँ पढिहालेँ, मलाई थाहा भएन। त्यस्तो गर्दा अनि दुईटी गएको थिएँ, मेरो जेठानी र एउटा मेरो फर्सेल बजै भन्ने हुनुहुन्थ्यो कि मेरो माइतको, त्यहीँ मेरो गाउँमै बिहा गर्नुभएको। अनि उहाँहरूले मलाई अनि उता मेरो जेठानीको रुमतिर लैसकेपछि त्यहाँ छलफल एउटा थियो कि के सन् त्यो बैठक बस्ने एउटा थियो कि त्यहाँ। अनि सबै बसेर अनि त्यहाँबाट चाहिँ कुराकानी मिलायो। अनि त्यहाँबाट म त्यतिखेर पनि म मिल्दैन यस्तै गर्छ, बरु म अलग्गै बस्न चाहन्छु भनिरहेको थिएँ। होइन मिल्नुपर्छ छोराछोरीको लागि पनि, अब बुढाले यत्रो गर्छ भने म मिल्छु भनिसकेपछि नि तिमीले पनि मिल्नुपर्छ भनेर म त्यहाँ पनि मिलेकै न मिल्यौँ दुईजना। भोलिपल्ट अब होटल जाने दुईजना बस्ने त्यो बस्छ, ठिकै छ त जेठको महिना कामसाम गरौँला अनि दुई बुढाबुढी जाम्ला अनि त्यहाँबाट बसौँ होटलमा गरौँ। कुनै दिन त्यो पनि आले, कुनै दिन म घर बसौँला, कुनै दिन यहाँ बसौँला। मेरो त छोरा छ, त्यसको त छैन बच्चा, उसले पनि एउटा बच्चा छोडेर आएको छ कि छोरीलाई छोडेर आएको छ, अर्कै जोइ हो कि त्यो पनि। अनि गरिसकेपछि ठिकै छ मिलौँ दुईजना। त्यसो भने छोराछोरीको भविष्यको लागि त मिल्नु त पऱ्यो त दुईजना, अझै पनि मिलेर राम्रो हुन्छ भने चाहिँ म मिल्न तयार छु भनेर आफै मलाई टिको लगाइदिएर तेरो खुट्टामा पढेँ म गु खाएँ मुत खाएँ भनेर मलाई आफै टिको पिठाइ गरिदिएर होटलमा जान्छु भनेको मान्छे मलाई रोडमा छोडेर घर आएपछि अनि मैले नआउने मुद्दा गरेर इन्डिया सुरुतमा छोडेर आइसकेपछि मैले बल्ल मुद्दा गरेर लडेर अझ पनि म त्यसलाई छोड्छु, माइत पठाइदिन्छु, म त्यसलाई पैसा पानी सब लगाएर त्यसको ऊ गरेर पति भरेर पठाइदिन्छु भने रहेछ, बच्चा पनि खुसाइदिन्छु भने रहेछ मलाई भनिसकेपछि मैले ठिकै त हो त, अझ पनि म यसलाई एक होइन तिनचोटि पनि म यसलाई माफ गरिदिन्छु भनेर म त्यहाँसम्म पनि म गइसकेपछि अझ पनि उस्तै हुन्छ सर, अझ पनि उस्तै हुन्छ भनेपछि मैले त्यहाँपछि के गर्ने तपाईँ आफै भन्नुहोस्, आफै मलाई उपाय दिनुहोस् सर।
कहाँ इन्डियाबाट? कसलाई कान्छी श्रीमतीले? तपाईँहरूले यसपछि केही प्रशासनमा कहीँ उजुरी हाल्नु भएको छैन?
नै मैले यहाँभन्दा पछि उसले त्यसले महिला सञ्जाल ल्याए, छलफल राख्यो, मलाई यस्तो गर्छ, आफै बाटो देखाएँ मलाई।
उसैले महिला सञ्जाल ल्याएको?
म त्यो गर्दा पनि महिला सञ्जालमा गएन। कति यो मुद्दा मामलो गर्ने, कति लडाइँ गर्ने, कति के गर्ने, अझ पनि यो घर बसेर यी छोराछोरीलाई पालेर बस्छु भनेर म बस्न खोजेको। म लाजले पनि कति आज कसको लडाइँ फलानाको, आज कसको लडाइँ पुलिस कसको लडाइँ छ फलानाको, लाज हुन्छ भनेर म यी छोराछोरी चेपेर बस्नु। अहिले म खुकुरको धारमा पस्दाखेरि म त्यहाँबाट भागेर म गएको छोराछोरी लगेर, अरू मेरो गल्ती नै त्यही हो सर।
अनि त्यसपछि मैले त्यहाँ जाँदा पनि हिजो मलाई त्यहाँबाट मलाई झिकाएर
अनि अर्को श्रीमती ल्याइसकेपछि तपाईँलाई गर्ने व्यवहार चाहिँ कस्तो छ?
नराम्रै छ। अनि हेर्नु लिइसके भन्दा पनि पछि पनि अनि बाहिरै बस्ने, कहिले त 10-15 दिन आमासँग नबस्ने होइन, बस्ने होइन, ठिक छ, वहीँ बस्ने, बाहिरै बस्ने, बाहिरै खाने, जहाँ बसे पनि खानै दिन्न भन्ने।
अन्य हुनु पर्यो क्या जहाँ बसे खानै दिइनँ भन्ने।
अनि त्यहाँबाट चाहिँ मलाई खानै दिन्न भने घरमा नआएपछि सर मैले खाना बनाएर राखेको छु, अनि त्यो खाना मैले गोरुको मुखमा दिनु पर्यो कि मैले के गर्नु पर्यो?
हिजो त्यही कुरा आयो नि त।
मैले आफू कति खाने, म खाने त खान्छु नि त, छोराछोरी जति खान्छु भनेपछि मैले त्यो खाना उफ्रेको त गोरुलाई त दिनु पर्यो नि त।
हिजो महिला सञ्जालले त भन्यो त नि, पानी चाहिँ बच्चाहरूलाई दिन्न भनेको।
अनि त्यो गर्दा पनि कसले मैले घरमा त्यो खर्च पानी नदिएपछि मैले धान कसरी कुटाउने, त्यो धान नकुटाउँदाखेरिमा पैसा नभएर मैले ढुटो त्यहाँ मिलमा छोड्दा पनि ढुटो अरूलाई दिने भन्ने। अनि त्यहाँबाट काम गरेर त्यो 10-12 दिन काम गरेर तेलको पेटी ल्याएको सही हो, दाल साल ल्याएर राखेको थियो कि होइन। आजभोलि त अब लगाएको गाउँमा अब दालहरू भइरहेको थियो, मैले पनि राखेँ, ल यस्तो गरेर फाल्ने उस्तो गरेर फाल्ने भन्ने मलाई नाना थरी
अनि तपाईँलाई चाहिँ उसले चाहिँ के भनेर अनि महिला सञ्जालमा निवेदन हालेको थियो?
मलाई खाना दिन्न बस्न दिन्न भन्ने, अनि कपडा जलाइ भनेर आरोप लगाउने, आमा छोरा मिलेर लिएर आयो भने।
कपडा जलाइ भनेर
अनि ठिक यस्तो नगर्नु नानी, तिमीले पनि तिमी भाइले पनि नगर्नु, मिलेर बस भनेर त्यसपछि त्यो आफ्नो ज्वाइँलाई भेट्न गइहाल्यो। त्यसपछि अझ आएर गाउँमै बस्यो, बाहिरै बस्यो। अनि लास्टको दिनमा म यहाँ दिदीहरू माथि जान लाग्नु भएको थियो, म यहाँ आएँ। अनि दिदीहरू जान लाग्थ्यो, अब के के मासुहरू बनाउनु भएको थियो कि मलाई खाएर जाले, म साँझ आएँ होइन, यहाँ खाएँ, म अझ आफ्नै घरमा गएँ। अनि गइसकेपछि म अनि माथितिर बेलुकातिर माथितिर कान्छा ससुरा जेठाजु इन्डियाबाट आउनु भएको थियो कि कान्छा ससुरा छोरा। अनि पल्तिर अनि म कसैसँग अब यो लेडिज छ, म लेडिज भएपछि एउटा दुःख सुख कुरा हुन्न र सर। अनि गएर बस्यो भने नि त्योले तँलाई सिकायो, तँलाई यस्तो गर्यो, त्यो अनि त्यसलाई यस्तो गर्यो भन्ने उनीहरूलाई आरोप लगाउने। अनि त्यहाँ हामी बसिरहेको थियौँ, अनि वहीँ गएर रक्सी खाएर आएको थियो, यस्तो गर्ने, यहाँ मेरो मिटिङ लगाउने, यस्तो गर्ने, यो
अनि श्रीमानले कतिको मारपिट गर्नुहुन्छ
बहुत गर्नुहुन्थ्यो, पहिला पनि गर्नु, अहिले त्यो मिलिसकेर गरिसकेपछि 2-3 चोटि भइसक्यो कुटपिट। म घाउ लगेर पनि बाबेचोर पनि गएको, अहिले सरलाई पनि सोध्नु होला, गुटु पनि गएको कसले मैले ऊ लेखेर के अरे मुद्दा लेखेर मैले गएको जारी पनि मलाई मुद्दा दर्ता गरिदिएन कि
हिजो होइन भन्थ्यो त।
गर्दैन?
नै गरिदिएन उहाँ यो गुटुको पुलिसले।
कसले नगरेको चाहिँ कसले? गुटुको प्रहरी चौकीले।
म बाबाचोर त म सल्लाह मात्रै लिन गएको हो घाउ लगेर। अनि अब के गरेर उपाय हुन्छ त नानी, अब तिमी केही दर्ता गर, जाऊ लड अगाडि भन्नुभयो होइन, नभएको कुरा गर्नु।
उनले राम्रो सिकायो।
तर गुटुको पुलिसले दर्ता गरिदिएन मुद्दा।
गुटुको पुलिसले के भन्यो तपाईँलाई?
अहिले अरे मिलेर जाऊ, मिलेर बस, अनि त्यहाँबाट त्यसलाई पनि बोलाउँछु, हामी छलफल राखिदिन्छौँ, जो मिलाएको गाउँको मान्छे उसलाई राखेर छलफल गर, हामी तब मुद्दा दर्ता गरिदिन्छौँ भन्नुभयो उहाँले। म त्यसपछि अनि उहाँ कसले सुनेर गाउँको मान्छेले पनि सुनेर कमल जोशीसँग पनि म त्यहाँ वार्डपालिकै गएर पनि बुझेँ मैले।
गाउँमा आएपछि कहिले सुन्दैन सर,
उहाँहरूले पनि जस्तो दुःख हुँदा पनि खुकुरीको धारमा पनि बसेर तिमीले दुःख गर नानी गर्नुपर्छ भन्ने
त्यही हो।
कमल जीसी भन्नाले वडा नम्बर 8 को वडा अध्यक्ष,
अध्यक्षले
वडा अध्यक्ष।
उहाँले चाहिँ के भन्नुभयो?
उहाँले त्यही भन्नुभयो, जस्तो भयो भने दुःख सुख आइमा भएर पनि दुःख सुख काटेर बस्नुपर्छ।
आइमे भयो भने त्यसरी खानुपर्छ भने
अनि यी नानीलाई अनि मैले कसरी हुर्काउने भन्नुहोस् त?
दुईजनाको झगडा हुन्छ अरे, लोग्नेले
त्यसरी
हान्छ
हान्छ अरे, यहाँ गर्छ त्यहाँ गर्छ अरे, जस्तो पनि सुहाएर बनाएर आफ्नो पाखुरा चलाएर खानुपर्छ भनेर भन्ने क्या।
त्यसरी खानुपर्छ। आइमे भनेको के हो अरे?
कसले?
छोरो मान्छे जहाँ
कमल जीसीले।
अनि त्यो लोग्ने
खै पानी
जहाँ पनि
सासूले
लिएर आउँछ।
जान्छ, आइमेले त त्यसरी खानु पर्यो नि त।
त्यस्तै भन्ने, कमल जोशीले पनि त्यस्तै भन्ने, उसको बुढीले पनि त्यस्तै भन्ने।
आइमे हो भने त पाखुरा चलाएर खानु पर्यो भनेर भने क्या।
अनि त्यहाँ छलफलमा अरू के के कुरा निस्क्यो त्यहाँ?
त्यहाँ अब सर अब त्यही त भन्यो त नि, अब त्यसकै कुरो मात्रै छ।
त्यही सबै यस्तै झगडाकै उसमा गर्ने, त्यसको कुरा मात्रै सुन्ने, मेरो कुरा नसुन्ने, अनि त्यसकै पक्षमा।
अब यसको कुरै सुन्दैनन्, अब यसको कुरै छैन त्यहाँ।
अनि त्यहाँबाट चाहिँ मैले भनेपछि अनि अब मेरो कुरै नसुनेपछि नि अनि मैले पाउने पाउने पनि नपाएपछि नि अनि मेरो कुरै नसुनिदिएपछि अनि मैले भने ठिक छ, मेरो कुरा सुनिदिनु हुन्न भने चाहिँ म जान्छु, मलाई पागल है त बौला है त जे पनि त बुझ्दिनँ यताउता भनिसकेपछि बाहिर बस्ने त रन्डी है भनिसकेपछि ठिक छ म रन्डी हो, मेरो डिभोर्स गराइदिनु, म अगाडि जान्छु बढ्छु, म डिभोर्स पेपर लेख्छु, अनि मेरो अब उपाय नै केही छैन भनेर म त्यहाँसम्म गएँ।
यसलाई खानै नदिने, यसलाई फेरि पागल हो र यो आइमे पागल हो भन्ने। एक दिन घर बस्ने, अब 6 दिन बाहिर बस्ने अरे त भनेर भन्ने। मसित पैसा पनि छैन, केही पनि छैन, तपाईँहरूले लिनुपर्छ भने म गरिदिन्छु, उपाय त केही पनि छैन त नि।
हिजो मसँग पैसा पनि छैन, म गरिब मान्छे, अहिले लोगे अब त्यसको नाम लोग्यो कि त्यसको हातमा पैसा छ र अब तपाईँ अगाडि बढ्नु।
अनि तपाईँले भन्नुभयो तपाईँको श्रीमानले महिला आवाजलाई ल्याएर छलफल गराए भन्नुभयो।
त्यहाँ गुटुको क्या
अनि महिला आवाजलाई तपाईँले चाहिँ भन्नुभएको छ कि छैन म माथि यस्तो अन्याय भएको छ, अनि मलाई चाहिँ श्रीमानले कुटपिट गरेको छ, म माथि अर्की कान्छी श्रीमती ल्यायो, मलाई यो अन्याय भयो भन्दा उनीहरू के भन्छन्?
भएछ, त्यो सब भनिसकेको गर्छ। त्यो तिनीहरूले पनि देखेका छन्। गाउँकै
उनीहरूले महिला सञ्जालले के भने हामी त भरे गएर आएको, यसका चाउमा किरा परेछ।
उनीहरू के भन्छ, मिल भन्छन्, मिल्नुपर्छ, खानुपर्छ, ल्याए के भयो त।
चाहिँ तपाईँ चाहिँ अन्तिममा के चाहनुहुन्छ? अब तपाईँको श्रीमानसँग के चाहनुहुन्छ तपाईँ?
अब म श्रीमानसँग बरु म यो छोराछोरीलाई त्यो के व्यवस्था गरेर ऊ गरिदिने, बरु अलग्गै बसेर पाल्न सक्छु सर। म बरु म यो बिहा गर्ने यो गर मबाट छोराछोरी छुट्याएर लग्छ भने त त्यो बेग्लै कुरा होइन सर। नत्र भनेपछि नै म आफ्नो छोरालाई बरु अलग्गै व्यवस्था गरेर म पाल्न सक्छु, बस्न सक्छु। त्यो छोराहरूको जति अंश छ नि, जति त्यो ऊ गरेर मलाई मेरो नाममा गराइदिनु पर्यो, अनि म बरु अलग्गै व्यवस्था गरेर बस्न सक्छु। त्योसँग म एकछिन पनि बस्न सक्दैन सर। अब त्यहाँभन्दा विकल्प
पीडामा महिला नउठेपछि हामी दिदीबहिनी यो छोरी हाम्रो हो के, यो गाउँको होइन। म हिजो यसरी रुएँ भनेपछि अब तपाईँहरू के भन्नु, मैले यिनले हिँड्न लाग्छ जान्थेँ भन्ने महिला पनि ठडियो के। मैले पछि त्यो वडा अध्यक्षकी जोइको मुङनिरै मैले यिनले च्यातेर यो छोरी कसैको होइन, यो अहिले यसको आमा छैन बाउ छैन भनेर तपाईँहरू यस्तो गर्ने होइन, कुरा गर्ने। अहिले यस्तो गरेपछि यो भोलि मऱ्यो भने को जिम्मा बस्ने भन्दाखेरि पछि आएर तिनीहरूले यस्तो समाएर यिनको पकेटामा सराएर चाहिँ यिनको पकेटा मैले पनि समाएर ल्याएँ, यिनको खिचेर मेरो छेउमा पर्छ, यसरी खिचेर ल्याएर यसको बा आमा छैन अहिले यस्तो भन्ने भने यिनले खाना बनाउन सक्दैन भने पानी छैन भित्र भन्ने कुरा पनि भयो होइन।
ओ त्यहाँ त अत्याचार भयो कि सर।
पानी छैन भनेपछि पानी नभएको कुरामा पानी छैन भने त्यसले त्यत्रो बच्चा के गरेर हुर्कायो, के गरेर हुर्कायो?
त्यहाँ पानी पनि छोरालाई पानी पनि ल्याएर दिन सक्नु
कति 9 महिना पेटमा राखेर आमाले बाहिर जन्माउन सक्ने क्षमता गरेपछि त्यो बच्चा हुर्काएको त्यत्रो पीडा पर्यो भनेपछि त्यो अझ यत्रो बच्चा बनाउन पछि हुर्काउन सकिन्न सर, सकिन्न। त्यो नारीको बेलामा नारी नउठ्न सक्ने हुनाले यो छोरी कसैको होइन, हामीले यो मुद्दा नभएपछि भनेर मैले भित्रबाट उठ जानु पर्यो, बाहिर हिँड्नुहोस्, अदालतमा जाउँ, यो हुँदैन, यहाँ यसको छोरो छैन, यसको आमा छैन भने।
त्यो चाहिँ कुन चाहिँ नारीहरूले सपोर्ट नगरेको त्यहाँ चाहिँ?
सबै त्यो जति हुनुहुन्छ उहाँको सबै
सबैले उतै भयो सर। उतै भइसकेपछि मैले पछि भित्र थिएँ, यिनीहरू सबै दुई बहिनी भित्र थिए, हामीलाई त भित्र जान दिएको थिएन, हामी बाहिरै थियौँ होइन।
त्यताका त कोही थिएनन् कि योसँग कुरा गर्ने त कोही कोही थिएनन् त्यताका,
पछि बाहिर भइसकेपछि त्यहाँपछि मैले उठ्नुहोस् जाउँ अदालत जानु होला तपाईँहरू, हामीहरू पीडा अहिले यिनलाई होइन कि भोलि हामीलाई पनि पर्छ सर, हामीलाई पर्दैन कि पर्दैन?
दिदीलाई बोल्नै नदिनु।
पढिरहेको छ।
हामीलाई पनि पर्छ नि त, यो किन पर्दैन? भोलि हाम्रो लोग्नेले पनि यस्तै सिकेर भोलि गर्छ, किन गर्दैनन्? गर्दैनन्। भोलि तिनलाई त केही भएन, हामीलाई पनि पीडा छ, हामी पनि भोलि केही हुने भने दुनियाँ साथी छन् के, दुनियाँ साथी छ।
झन् त्यस्तो भनेपछि के भन्छ?
कति अहिले अर्काको लैलैमा बिग्रेका छन् होइन, कोहीहरू अर्काको लैलैमा बिग्रेका छन्, कोही त्यस्तै पनि आफ्नै ताल यो दिमागले पनि बिग्रेका छन्, त्यस्तै बिग्रिरहेका छन्।
छोड्नुहुन्न भन्ने।
त्यस्तो नबिग्रियौँ हामी नारीहरूको पीडा, हामी नारीहरूको अन्त जाऊ त भस्काइदिन्छन्, हानिदिन्छन्, पिटिदिन्छन्। एक लतक लाउँदाखेरि हाम्रो गाउँ कति फाटा छ, हामी झगडा भयो भने कति यहाँ को आउँछ, यहाँ कसरी हाम्रो थाहा हुन्छ भन्नुहोस् त। हामी कराएर यहाँ सुनिन्छ, सुनिन्छ सर, सुनिन्न। एक घर यहाँ छ, एक घर माथि छ, मेरो घर माथि छ, एक घर यहाँ छ, एक घर तल छ।
चिचाउनाले घरभित्र मरे पनि कोहीले मारे पनि थाहा छैन।
हाम्रो यहाँ झगडा परिसकेपछि खुरुक्क यो गाउँमा कति मान्छे छ हेर्नुहोस्, यति हो हाम्रो मान्छे भन्ने, अरू धेरै छैन हाम्रो मान्छे। यो मान्छेलाई पनि हाम्रो खबर गरेर हामीले मर्न दिए छैन त भने कि यत्रो त्यो कोलगाडेको आँखा गाउँ छ र पनि त्यो महिलाले के हेऱ्यो? हिजोको दिनमा हामी नभइदिएको यो महिलाको लास जान्थ्यो त्यहाँ, थाहा पाउनुभयो? हामी गएर मात्रै यस्तो छुटाएर मात्रै जो गयो दासिने, जो गयो दासिने, किन दासिनु पर्यो? यो बिचारीलाई पीडा पऱ्यो, हामीलाई पनि पीडा हो नि त, यो हो, यो पीडा हो कि होइन? भोलि हाम्रो श्रीमानले पनि सिक्छ, यो सिकेको काम हो, त्यसले मान्छे मार्यो हामी मार्दैन भन्ने होइन, थाहा पाउनुभयो कि नै? भोलि मान्छे मार्यो भने त्यसको अन्याय पायो भने मात्रै, त्यो अन्याय मिल्यो भने मात्रै उसले मान्छे मार्न पाइँदैन, पाइन्छ? पाइँदैन। नत्र त उसले मान्छे केही गर्दैन, यति गाउँमा गएर अर्कालाई पनि काटु भन्ने हुन्छ के होइन? यिनले न्याय पायो भने हामीले पाउनुहुन्छ सर, त्यति नै।
आमा छैन बा छैन सर। अब त्यो।